हाम्रो दर्शन वेद हो भन्ने कुरा आबाल वृद्ध सबैले जान्नु पर्दछ। तिम्रो दर्शन के हो, प्रमुख दर्शन के हो भनेर कसैले सोध्यो वा पाश्चात्य मुलुकका दार्शनिक व्यक्तिहरूले प्रश्न गरे भने छातीमा हात राखेर वा हात उठाएर विश्व ब्रह्माण्डको अधिनायक दर्शन वेद दर्शन नै हामी सबैको दर्शन हो भन्न सक्नुपर्छ। अब भन्न सक्नुहुन्छ सक्नुहुन्न भन्नुहोस्, खै क्या हो क्या हो भन्न पाइँदैन। विश्व ब्रह्माण्डलाई अधीनस्थ गर्न सक्ने, शासन गर्न सक्ने विश्व ब्रह्माण्डको अधिनायक, आधुनिक विज्ञानको जननी मूल दर्शन भनेको वेद दर्शन। वेद दर्शनमा 1 लाख मन्त्र छन् भन्ने कुरा पनि सबैलाई जानकारी हुनुपर्दछ। 1 लाख मन्त्र 3 भागमा विभक्त छन् भन्ने कुरा पनि भुल्नु हुँदैन। कर्म भाग, उपासना भाग र ज्ञान भाग। 80,000 मन्त्र कर्म भागमा छन्, 16,000 मन्त्र उपासना भागमा छन्, ज्ञान भागमा मात्र 4,000 मन्त्र छन्। आजको यो सन्दर्भमा यस थकेत भएका चेहराको बीचमा यसको लामो व्याख्या गर्न हुँदैन, यो पनि मलाई थाहा छ। केवल चन्चु प्रवेश, सूत्रपात मात्र गरे। 80,000 मन्त्र प्राय गरेर गृहस्थाश्रमीहरूको लागि प्रयोग गरिएको छ। तपाईहरू सबै गृहस्थ हुनुहुन्छ, ख्याल गर्नुहोला। कर्म भाग असाध्यै लामो छ, ठुलो छ। 80-80 हजार मन्त्रले तपाईहरू जस्ता गृहस्थाश्रमीहरूका लागि अनुशासनमा राख्ने उपदेश गरेको छ। प्रातःकालदेखि लिएर सायंकालसम्म, जन्मदेखि लिएर मृत्यु पर्यन्त, गर्भाधान संस्कार, विवाह संस्कारदेखि लिएर गर्भाधान संस्कार, त्यहाँदेखि लिएर अन्त्येष्टि संस्कारसम्मका विधान यी गार्हस्थ्य अर्थात् गृहस्थ आश्रमीहरूका लागि हुन्। त्यसैले लामो भाग छ। 80,000 मन्त्रले तपाईहरूलाई परिमार्जन गराउँछ। तपाईहरू कति बजे उठ्ने, स्नान कसरी गर्ने, पूजा कति समयसम्म गर्ने, कुन विधिले गर्ने, तन्त्र विधि के हो, वैदिक विधि के हो, मन्त्रको जप कसरी हुन्छ, आचमन, विनियोग, नियोग, यी सारा कर्म विधि, सिस्टम, शिष्टाचार कसरी हुन्छ, कसरी गर्नुपर्छ भन्ने विधि 80,000 मन्त्रले बताउँछ। तपाईहरू सबै गृहस्थ हुनुहुन्छ। गृहस्थीहरूका घर मन्दिर जस्ता बनाउनु पर्छ भनेर वेदले भन्छ। सामान्य रूपमा गृहस्थी रहनु हुँदैन। ब्रह्मचर्य, गृहस्थ, वानप्रस्थ, सन्यास चार आश्रमको विधान पनि वेदले गर्दछ। चार आश्रम मध्येमा विशिष्टतम सर्वोत्कृष्ट आश्रम भनेको गृहस्थ आश्रम हो। गृहस्थ आश्रम रूपी जग पिल्लर मजबुत हुनुपर्छ भनेर 80,000 मन्त्र छन्। ख्याल गर्नुहोला, यो चान्ने चुन्ने विषय होइन। आउने धूप राख्ने, यसो टुपी हल्लाउने, ब्राह्मण यसो मुखमा बाहु, यतिले मात्र पुग्दैन। यसो भात खाने बेला भयो भने धर्मक्षेत्र कुरुक्षेत्र समवेत युयुत्सव, बुढी माउ भात पाक्यो कि पाएन, खाने बेला भयो कि भएन भनेर एक श्लोक पढ्दै अनि बुढीको चुलोतिर हेरेर त्यतिले मात्र गृहस्थ आश्रम सफल हुँदैन। खबरदार तपाईँहरूको गृहस्थ आश्रम वशिष्ठ ऋषि, भारद्वाज ऋषि, विश्वामित्र ऋषि, यी अनन्तानन्त ऋषि जस्ता सन्तान जन्माउने आश्रम गृहस्थ आश्रम भएकोले 80,000 मन्त्रले विधान गरेको छ। यो चान्ने चुन्ने होइन, दाल भात खानको लागि मात्र होइन, सामान्य सन्तान जन्माउनको लागि मात्र गृहस्थ आश्रम होइन। त्यसैले प्रातःकालदेखि लिएर सायंकाल र जन्मदेखि लिएर मृत्यु पर्यन्तका कर्मको उद्बोधन गर्छ 80,000 मन्त्रले। त्यसपछि बल्ल गृहस्थ आश्रम शुद्ध हुन्छ। गृहस्थ आश्रमीहरूको चुलो शुद्ध हुनुपर्दछ, गृहस्थ आश्रमीहरूको मन्त्रविधि ठिक हुनुपर्दछ, गृहस्थ आश्रमीहरूको पूजा ठिक हुनुपर्दछ, गृहस्थ आश्रमीहरूका शिरमा देव ऋण, ऋषि ऋण, पितृ ऋण, तीन तीन प्रकारका ऋण शिरमा नाचेका छन्। अहिले माथि हेर्दा तपाईँहरूले केही देख्नुहुन्न, स्वतन्त्र जस्तो देख्नुहुन्छ। वेदले स्वतन्त्र छोडिदिँदैन। देव ऋण तपाईँका शिरमा, पितृ ऋण तपाईँको शिरमा, ऋषि ऋण तपाईँको शिरमा, अनि अतिथि अभ्यागत याचकहरूलाई बुझाउने तपाईँको शिरमा यी धेरै जिम्मा गृहस्थ आश्रममा हुने भएकोले 80,000 मन्त्र खर्चिएका छन्। 16,000 मन्त्र भगवानसँग प्रेम कसरी गर्ने, भक्ति कस्तो हुनुपर्दछ, जसको आधारमा बसिए बाँचिएको छ, जसको आधारमा धरणी धारित छन्, अवस्थित छन्, त्यस्तो परब्रह्म परमात्मा। हजुर बस्दिनु भएको भए राम्रो हुने थियो। हजुर नबसिकन मेरो माइक अगाडि गएन। ठुलो सानो को हुनुहुन्छ मैले जान्दिनँ, तर यो याज्ञिक मर्यादा हर व्यक्तिले परिपालन गर्नुपर्ने हुन्छ।